Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility हो एबीसी टेलिभिजन। म कञ्चन अर्याल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। गहिरो समाचारबाट आलोचनात्मक चेतना फैलाउने हाम्रो प्रतिबद्धता हो। यही प्रतिबद्धता पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। हामी प्रयासरत छौं जनसरोकारका हरेक मुद्दालाई बिग न्युज बनाउन। हामी उपस्थित छौं हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्न। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। नेपाल एक सुन्दर देश, कतै पहाडै पहाड त कतै सुन्दर तराईका फाँटहरू। सुन्दर देश भए पनि नेपाली समाज र बस्तीका आफ्नै कथा छन्, आफ्नै व्यथा छन्। यस्तै अभाव र पीडाको कथा छ सुदूरपश्चिम नेपालको महाकाली पारीको। सामान्य ज्ञानमा सोधिन्छ, महाकाली पारीका गाविस कुन कुन हुन्? जवाफ हुन्छ दोधारा र चाँदनी। सरकारले दोधारा र चाँदनीलाई यति बेला नगरपालिका बनाइदिएको छ, तर जनताका नजरमा र भोगाईमा त्यो नगरपालिका होइन, नरकपालिका बनेको छ। त्यही नगर होइन नरकपालिकाको कथा आजको बिग न्युजमा। पश्चिम नेपालको अन्तिम कुनामा रहेको दोधारा चाँदनीका जनताको मलिन आवाजलाई राज्यले सम्बोधन गर्न नसक्दा सधैँभरि अभाव भयो। जनताले पटक पटक राज्यसँग नेपाली हुनुको पहिचान र आत्मसम्मान मागिरहे, तर राज्यले पटक पटक माग पूरा गर्ने नाममा धोका दिइरह्यो। राज्यले कर्तव्यको भारी मात्र बोकायो, तर अधिकार कहिल्यै दिएन। त्यसैले पनि कालापारीको नेपाल आफ्नै भएर पनि पराई झैँ लाग्छ। सीमा समस्या र भारतीय ज्यादतीका कारण यहाँका जनता झनै प्रताडित भएका छन्।
नेपालको टापु भनेर चिनिने चाँदनी र दोधारा भारतीय ज्यादतीका कारण चर्चामा आउने नगरपालिका हो। कञ्चनपुर कालीपारीको दुई नगरपालिका नेपाली भूगोलमा त पर्छ, तर नगद कारोबार आइसीमा हुन्छ। दुई नगरपालिकालाई तीनतिर भारतको सिमानाले घेरेको छ। विकास कुन चरीको नाम हो स्थानीयले अनुभूति गर्न पाएका छैनन्। स्वास्थ्य, शिक्षा, सुरक्षा लगायत अन्य दृष्टिकोणले निकै संवेदनशील क्षेत्र हो चाँदनी दोधारा। सीमा समस्या दोधारा चाँदनीका स्थानीयका लागि कहिल्यै निको नहुने घाउ बनेको छ। महाकाली नदीले दोधारा चाँदनीलाई अलग बनाइदिएको छ। दोधरा र चाँदनी हुँदै जोगबुढा नदी बग्छ। जोगबुढा नदीले वर्षाको समयमा मात्र होइन, हिउँदमा समेत कटान गर्दै आएको छ। दोधरामा मात्र तीनवटा टापुहरू छन्, कुचिया कभर, सुन्दरनगर र 18 नम्बर टापु। तीनवटै टापुमध्ये सबैभन्दा खतरा र संवेदनशील टापु हो कुतिया कभर। कुतिया कभरमा 35 परिवार नेपालीको बसोबास छ। जोगबुढा र महाकाली नदीले टापुमा रूपान्तरण गरिदिएको कुतिया कभरका स्थानीयले नेपाल आउन डुङ्गाको सहारा लिनुपर्ने बाध्यता छ। पुल नहुँदा नदीमा पानीको बहाव बढी भएर कहिलेकाहीँ मानिसको ज्यानै समेत जाने गरेको छ। स्थानीयले पटक पटक जोगबुढा नदीमा झोलुङ्गे पुलको माग गरे पनि कसैलाई वास्ता छैन, कसैलाई तातो लागेको छैन।
हामीलाई त मतलब समस्या बर्खामा ज्यादा समस्या हुन्छ। यहाँ और दाउरा पानीको चाहिँ बडो समस्या छ। यता साग सब्जी भने त हाम्रो भारतबाट पनि त ल्याउनु दिन्न, एसएससीले रोक्छ। खाद पानीको पनि त हामीलाई यहाँ अवश्य छ हजुर, खाद ल्याउन पनि दिन्न भारतबाट। अझै त नेपालबाट पनि त केही व्यवस्था हुनु पर्यो त्यहाँ, मतलब गोदाम होइदिनु पर्यो त्यहाँ। यो किसानका लिए त केही मात्रै मतलब साधन छैन यहाँ। भारतबाट ल्याउँछ हजुर, मारपिट गरेर मार्छन् तिनीहरू। लैजाऊ मतलब या 5 किलो लैजाऊ, 5 किलोले हाम्रो किसानले के हुने हो त्यो खाद ल्याएर। अब त्यही समस्या छ हजुर हामीलाई त यहाँ चाहिँ साह्रै नै अवश्य। यहाँ चाहिँ पुल बनिदिएबाट के पत्ता हो त्यो हुन्छ कि। त्यति समस्या छ सर, मतलब बन्दाको खादपानीको किसानलाई मतलब हामीलाई केही सहुलियत मिलोस्, या आफ्नै नेपालबाट मिल्ने हो कि या भारतबाट सम्झौता गरेर मिल्ने हो कि, त्यो गरिदिन पर्ने जरुरी छ हजुर।
विकासका हरेक दृष्टिकोणबाट वञ्चित कुतिया कबरवासीको मनमा नेपाली माया छ, राष्ट्रियता छ र कहिले नडगमगाउने स्वाभिमान छ। तर राज्यले दिएको छ त केवल फकत नेपाली नागरिकता मात्रै। राष्ट्रियताको कुरा गरेर कहिल्यै नथाक्नेले नेपाली माटोको प्रताडना कहिल्यै बुझ्न नसकेको स्थानीयहरू बताउँछन्। एकातिरबाट महाकाली र जोगबुढा नदीको खतरा छ भने अर्कोतर्फ भारतीय पक्षको निरन्तरको ज्यादती सहनु परेको छ कुतिया कबरवासीले। सितिमिति कोही पनि नपुग्ने कुतिया कबरमा कोही पुगिहाले पनि आफूहरूका समस्या हेरेर जाने र फोटो खिच्ने तर समाधान कहिल्यै नदिने भन्दै आक्रोशित छन् स्थानीयहरू।
कति मान्छे आउँछन् फोटो मात्रै खिचाउँछन्, फोटो खिचाएर थोरै न हुन्छ। फोटो खिचाएर मात्र हुने भए त्यो खाल्टो यत्रो भइगयो, अर्को हैलो आएर अब यो पुरै लग्नेवाला छ, तपाईँहरूले केही गर्न सक्नु भएन। खाल्टोमा त कति दुःख भयो बच्चाहरूको लागि। अब यो घर भित्काउनु पर्यो अहिले हामीले, बाढले गर्दाखेरि यस्तो गरायो, केही गर्नु पनि त पर्यो। यो हैलोले यो फोटो मात्रै खिचाएर लगेर कागज बनाएर थोरै न हुन्छ भन्नु त। इन्डियाका आउँछन् फोटो खिचाएर लग्छन्, नेपालका आउँछन् फोटो खिचाएर लग्छन्, कोही केही गर्दैन। अब यहाँबाट माटो कति आउला, हामीले कति त्यो खाल्टो पुरेर सिद्धाउनु, अर्को बाढ आएपछि त्यो कबाडभरि उडाएर लैजाला, यो खाल्टा खाल्टै रहन्छ।
भारतले के भन्छ भन्नुभयो?
भारतकाले त त्यही भन्छन्, अब पहिले तुम्हारा आधा सिमाना हमारा है, आधा नेपालका है, आधा भारतका है, यस्तो भन्छन्। अब के भन्छन् तिनीहरूले, पहिला नेपालकाले गरेको हामीले आज आफ्नो सिमाना गरेपछि हुन्छ भन्छ।
भारतीय ज्यादती यति छ कि बेला बेलामा बस्ती छाड्न धम्क्याउने समेत गरेका छन्। खुला सिमाना भएकाले पनि भारतीय सीमा सुरक्षा बल एसएसबीका जवानहरू हतियारसहित नेपालीहरूको घरभित्रै पसेर धम्काउने समेत गर्ने गरेका छन्। नेपालबाट सामान ल्याउन पुल र यातायातको साधन नभएकाले नुनदेखि सुनसम्म र जिरादेखि हिरासम्म भारतबाटै ल्याउनु पर्ने बाध्यता छ र त्यही बाध्यताको फाइदा भारतीय एसएसबीले उठाउने गरेका छन् र धम्क्याउने गरेका छन्।
अब यहाँ हामी जनताहरूले हामीले बुझ्न पाएका छैनौँ। एसएसबीले चाहिँ तपाईँको के भन्छन् सामान लिन पाउँदैन यहाँबाट भनेर भन्छन्। खास गरी हामीले कति सामान लिन पाउने यो फेक्स हामीलाई थाहा नभएको हुनाले 2 किलो सामान ल्याए पनि, 1 किलो सामान ल्याए पनि, एउटा सामान ल्याए पनि उनीहरूले हामीलाई धेरै के भन्छन् कान समातेर उठबस पनि गराउँछन्, सजाय दिन्छन् अनि साइकल सामानसहित जफत पनि गरेका छन्। यो अलि हामी अन्यलमा परेका छौँ। यहाँबाट हामीले कति सामान ल्याउन पाइन्छ, कति हामीले गर्न पाइन्छ त्यो हामीलाई थाहा छैन। जति सामान ल्याए पनि सामान लिन मिल्दैन भनेर के भन्छन् एसएसबीले त्यस्तो हरकत गर्छन्। यसको लागि पनि अब नेपाल सरकारले केही गरेको भए हुन्थ्यो भन्ने हाम्रो आशा छ।
स्थानीयको माग यस्तो छ, नगरपालिकाको कथा प्रधानमन्त्रीलाई सुनाइदिनुहोला। गाउँमा प्रावि तहसम्मको विद्यालय पनि नभएपछि स्थानीय महिलाले साना साना बालबालिकालाई रुखको फेदमुनि अध्यापन गराउँदै आएको अनुभव सुनाए।
5-6 वर्ष भइसक्यो मैले यहीँ बाहिर पढाइरहेको छु, आँगनमा बसाएर। त्यसपछि पढाउनलाई केही पनि छैन, त्यस्तो खेल्ने सामानहरू पनि छैन बच्चाहरूको लागि। त्यसपछि आएर केही समयसम्म यहाँ पढ्छन् अनि त्यसपछि सानो बच्चाहरू खोलाको पारी गएर पढ्नुपर्छ। अनि त्यसपछि भन्नाले बच्चाहरू जान सक्दैनन्, बर्खामा बाढीहरू आइरहन्छ, त्यस टाइममा पनि बच्चाहरू बाहिर पढ्न धेरै गाह्रो छ यहाँको।
बच्चालाई मदेखि छुटाएर अहिले खोला पारी राखेको छु। स्कुल छैन यहाँ, सानोतिनो स्कुल भए पनि कति राम्रो हुन्थ्यो होला।
हाम्रो बच्चाहरूले केही सुविधा पाउँथे, कति दुःख पाएछन् बच्चाहरू। अब यो 4-5 महिना बच्चाहरूको पढाइ नै हुन्न। अब
कुतिया कभरका जनता वर्षौंदेखि अभाव र पीडाको बीचमा बाँचिरहेका भए पनि राज्यको सार्थक उपस्थिति हुन सकिरहेको छैन। महाकाली पारीको क्षेत्र महाकाली नदीले छुट्याएको छ दोधरा चाँदनीलाई। त्यसमा पनि यो कुतिया कभरलाई महाकाली नदी वारी आइसकेपछि भारतबाट बग्ने जोगबुढा नदीले झनै टापुमा परिणत गरेको छ। झन्डै 35 परिवार बसोबास गर्ने यो क्षेत्रमा विकासका हरेक पूर्वाधार छैनन्। मानिसहरूलाई अभाव छ, पीडा छ र मानिसहरूले आफ्नो पहिचान पनि खोजिरहेका छन्। खुला सिमानाका कारण विभिन्न किसिमका चुनौती पनि बढिरहेका छन्, तर राज्य आफ्नै भूमिको यो प्रताडना सुन्न तयार भएको देखिँदैन। एबीसी रिपोर्टर राजेन्द्र अवस्थी र केशवराज जोशी, कञ्चनपुर, कुतिया कभर।
आफ्नो माटो र जनता बचाउने राज्यको दायित्वबोध महसुस भएको देखिँदैन कुतिया कभरमा। जनता चाहन्छन् जति देश कुतिया कभरवासीलाई दुख्छ त्यति सरकारलाई पनि दुखोस्। दर्शकबिन, चाँदनी र दोधारा नेपालको भूभाग भए पनि सरकारी कार्यालय बाहेक भारतीय मुद्राको कारोबार हुन्छ। हामी रिपोर्ट सहित आउनेछौँ एकैछिनको ब्रेकपछि। देश नेपाल, भाषा नेपाली, राष्ट्रियता नेपाल, रहनसहन र लबज पनि नेपाली, तर कारोबार भारतीय मुद्रामा। यही हो कालीपारीको नेपालीको वास्तविकता। तर रहर होइन, राज्यले निम्त्याएको बाध्यता हो यो। नेपाली माटोमा बसेर भारतीय मुद्रामा कारोबार गरेको खबर झट्ट सुन्दा नरमाइलो लाग्छ। यस्तो लाग्छ यी त राष्ट्रियता नभएका मान्छेहरू रहेछन्। तर राज्यले आफ्नै बस्तीमा पनि नजर नघुमाएपछि पिंजडामा थुनिएको बिचरो सुगा झैँ बनेका छन् कालापारीवासीले, र के गरून् पनि।
महाकालीमा पक्की पुल समेत नभएपछि सबै कारोबार भारतबाटै हुनु स्वाभाविकै हो। दोधरा चाँदनी सुगम जिल्ला कञ्चनपुरकै तराईको भूभाग हो। न त्यहाँ कुनै भौगोलिक विकटता थियो राज्यका लागि, न त्यति धेरै जटिलता र चुनौती। कस्तो विडम्बना, आफूहरू नेपाली भएको अनुभूति समेत गर्न पाएका छैनन् उनीहरूले।
इन्डियाको एसएसबीले या प्रशासनले तिमीहरूको प्रुफ के छ, यहाँ बसेका के को लागि बसेछ भनेपछि हामीले गर्ने के,
अब रोड बनाइदिनु भएको छ, कहाँ गएर बस्ने?
हामीले के प्रुफ देखाउने हामी नेपाली हो भनेर, त्यो हुनु पर्यो। त्यहाँदेखि व्यवस्थित तरिकाले विकासहरू हुनु पर्यो। हाम्रो गाउँठाउँमा खोला नाला दुईटा खोला छ, जगुडा र महाकाली, त्यसको तटबन्ध हुनु पर्यो, व्यवस्था हुनु पर्यो। अनि नगरपालिका गरिदिएको छ गभर्मेन्टले, नगरपालिका हामीलाई सेवा सुविधा केही पनि छैन, न बिजुली देखिन्छ, न स्कुल छ यहाँ, न अस्पतालहरू केही छ। जाने कसरी? नेपालसँग टच गर्न लागि एउटा डुङ्गा चढेर जानुपर्छ, त्यस्तो बाध्यता छ यहाँ।
नेपालको माया त लाग्छ हैन?
नेपालको माया त लाग्छ, गर्ने के? हामी नेपाली मात्रै नामको हैन, एउटा हतियार बिगरको सुरक्षाकर्मी भएर त्यसरी बसेछौँ, त्यसरी यहाँ सुरक्षा गरेका छौँ। यदि भोलि बिहान हामी यहाँदेखि छोडेर जाने हो भने त यो इन्डियाले कब्जा गर्छ। भनेपछि हाम्रो आधार के छ यहाँ हामी बसेको?
नेपाली भूगोल भएर पनि अहिलेसम्म दोधारा चाँदनीमा भारतीय मुद्रामै कारोबार हुन्छ। सामान्यतया नौला र अपरिचित अनुहार दोधारा चाँदनी पुगे भने कारोबार गर्दा झुक्किने गर्छन्, नेपाल हो कि भारत भनेर। भारतसँगको पुरानो सम्बन्ध र नेपालसँग पछि मात्र जोडिएकाले भारतीय मुद्रामै कारोबार गर्नु परेको स्थानीय व्यापारी बताउँछन्।
जोडिएको छ, तर धेरै जसो कारोबार पनि इन्डियाकै पैसाको हिसाबले यहाँ लिने गरिन्छ। ग्राहकहरूले पनि चाहिँ त्यही इन्डियाकै पैसा खुसी मान्छन्। अब धेरै हामीले पनि सरसामान ल्याउँदा इन्डिया जानुपर्छ र नेपाली पैसालाई धेरै जसो अलि अवहेलना भए जस्तै भएको छ। यो चाहिँ अहिले चाहिँ धेरै इन्डियामुखी नै छ। खालि एउटा झुलुङ्गे पुलले जोडेको मात्रै छ। अहिले चाहिँ धेरै सरसामानहरू हाम्रो धेरै इन्डियामुखी भएको हुनाले इन्डियाकै कारोबार चलिरहेको छ।
दोधारा चाँदनीमा बाबाथान, लट्ठाघाट, अम्बिका बजार छन्। यी बजारमा भारतीय मुद्रामै कारोबार हुन्छ। दोधारा चाँदनीका सरकारी कार्यालय बाहेक अरू जुनसुकै ठाउँमा पनि हिसाब किताब भारतीय रुपैयाँमै हुने गरेको छ। दोधरा र चाँदनीलाई जोड्ने महाकाली नदीको झोलुङ्गे पुल एसियाकै दोस्रो ठुलो पुल पनि हो। पर्यटनका निम्ति कञ्चनपुर जाने जो कोही पनि एसियाको नमुना पुल नहेरी फर्कदैनन्। यस पुलको लम्बाइ 1495 मिटर रहेको छ र यही पुलबाट चाँदनी र दोधरा टापु पुग्ने गरिन्छ। तर पुलको सुन्दरताले मात्रै के गर्नु, पुलपारीको व्यथा मन छुनेछ, आँखै रसाउनेछ। कञ्चनपुरको सदरमुकाम महेन्द्रनगरबाट झन्डै 1 घण्टामा महाकालीमा निर्मित झोलुङ्गे पुलमा पुग्न सकिन्छ। पुल बन्नुअघि नेपालीहरू सदरमुकाम आउनुको निम्ति भारतको बनबसा हुँदै शारदा ब्यारेजबाट आउनुपर्ने स्थिति थियो। अहिले त्यो सहर भए पनि सन् 1909 अघिसम्म महाकाली नदी दोधरा चाँदनी पारीबाट बग्ने गर्थ्यो। सन् 1910मा महाकाली नदीमा भयानक बाढी आयो र महाकालीले धार परिवर्तन गर्यो। त्यसपछि सन् 1920मा नेपालका राणा प्रधानमन्त्री चन्द्र शमशेर र भारतका ब्रिटिस इस्ट इन्डिया कम्पनीका गभर्नर केलियन कालियन बीच शारदा सम्झौता भयो। शारदा सम्झौता भए पश्चात महाकाली नदीमा ब्रिटिसले पुल बनाए। महाकाली त्यहीँबाट बग्ने बनाइयो। बनबसा पुलमा विक्रम सम्वत 2022 सालसम्म नेपाल र भारत दुवै देशका झण्डाहरू थिए, तर अहिले भारतको मात्र झण्डा छ। नेपालकै भूभाग भएर पनि नेपालीपनको महसुस गर्न नसकेको यस क्षेत्रको व्यापारमा समेत भारतीय प्रभाव छ। नेपाली भन्सारको उपस्थिति पनि छैन र राजस्व छली समेत हुँदै आएको छ।
महाकाली पारीको नगरपालिका दोधरा चाँदनी जोड्ने यो पुलमा छौँ अहिले हामी। दोधरा चाँदनी नगरपालिका घोषणा गरे पनि सरकारले यहाँ विभिन्न किसिमका पूर्वाधारहरूका विकासका पूर्वाधारहरू हुन नसकेका कारण यहाँका जनताहरू अझै पनि समस्यामा नै परेका छन्। ABC reporter Rajendra Awasthi, Kanchanpur.
राज्यबाट सधैँ उपेक्षित क्षेत्र दोधारा चाँदनी यति बेला गाविसबाट नगरपालिका भएको छ। तर नगरपालिका नामको मात्रै देखिन्छ, विकासका पूर्वाधारको अवस्था शून्य प्राय छ। नगरपालिकाकै अनुसार पनि निकै पिछडिएका र पछाडि पारिएको क्षेत्र हो दोधारा चाँदनी। राज्यको नजर कहिल्यै नपुगेका सुदूरका यस्तै पीडाकै कारणले पनि भनिएको हुन सक्छ, सूर्य पनि अस्ताउन मात्रै पश्चिम आउँछ। यसको अर्थ हो राज्यले जहिले पनि कर्तव्यको बोक्नै नसक्ने भारी बोकायो, तर विकास र अधिकार एकादेशको कथा झैँ भयो। हामी थप रिपोर्टसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। दोधारा चाँदनी दुवै गाविसलाई मिलाएर नगरपालिका घोषणा गरियो। नगरपालिका घोषणा गर्न न्यूनतम विकासको मापदण्ड पूरा भएको हुनुपर्छ। तर दोधारा चाँदनीलाई नगरपालिका घोषणा त गरियो, तर बिना कुनै पूर्वाधार।
महाकाली पारीका बस्तीलाई कञ्चनपुरको सदरमुकामसम्म जोड्ने काम गरेको छ झोलुङ्गे पुलले। महाकाली नदीमा झोलुङ्गे पुल बनेपछि मात्रै नेपाल र दोधारा चाँदनीको नाता बढी प्रगाढ भएको हो। काङ्ग्रेस नेतृत्वको सरकारले 2071 सालमा देशभर नगरपालिका घोषणा गर्यो। सयौंको संख्यामा नगरपालिका घोषणा गर्दा दोधारा र चाँदनी दुवै गाविसलाई मिलाएर एक नगरपालिका बनाइयो, जसको नामाकरण गरियो दोधारा चाँदनी नगरपालिका। तर नगरपालिका घोषणा केवल घोषणामा मात्रै सीमित हुन पुगेको छ। जनताको विकासप्रतिको व्यग्र प्रतीक्षा कागलाई बेल पाक्यो हर्षण विस्मात जस्तै भएको छ। कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 4 अन्तर्गत पर्ने दोधरा र चाँदनी नगरपालिकामा झन्डै 35,000 मतदाता छन्। तिनै मतदाताको मतले काङ्ग्रेस वरिष्ठ नेता शेरबहादुर देउवा, रमेश लेखक लगायतका राष्ट्रिय राजनीतिमा दरिलो पहुँच भएका नेताहरूले चुनाव पनि जिते।
तर जनताको मतको कदर कहिल्यै हुन सकेन। जनताको मत केवल सत्ताको भर्याङ मात्रै बनाइयो। सीमा समस्या, नदी कटान र डुबानको समस्या झेल्दै आएका दोधरा चाँदनीवासीले कहिल्यै पनि राज्यको अनुभूति गर्न पाएनन्। नेपालको नक्सामा समेत नेपालको सिमाना पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनिएको छ, तर वास्तवमा पूर्व मेचीदेखि पश्चिम दोधरा चाँदनीसम्म हुनुपर्ने स्थानीयले बेला बेला माग गर्दै आएका छन्। दोधरा चाँदनी विकासका दृष्टिले पछाडि परेको र पारिएको बताउँदै राज्यले नजर नपुर्याएको स्वीकार गर्छन् दोधरा चाँदनी नगरपालिकाका निमित्त प्रमुख तारादत्त जोशी।
ठुला नदीहरू महाकाली र जोगबुढा जसले हरेक वर्ष क्षति गरेको हुन्छ, ती नदीहरूको स्थायी समाधानको उपायहरू भयो भने पनि नगरपालिकाको विकासमा टेवा हुन्छ। त्यसै गरी यस नगरपालिकाको पश्चिम क्षेत्रमा जुन भारतसँग सिमाना जोडिएको छ, भारतसँग सिमाना जोडिएका क्षेत्रहरू जुन जोगबुढा नदीको पारी अब नेपालको सुदूरपश्चिममा हामी छौँ, हाम्रो सुदूरपश्चिममा पनि त्यो एकदम दुर्गम ठाउँ जहाँ टापुहरू मात्रै छन्, उनीहरूले बर्सातको समयमा नेपालका विद्यालयसम्म जान नसक्ने अवस्था त्यहाँका विद्यार्थीलाई छ। जस्ता शिवनगर, सुन्दरनगर जस्ता टापुहरू, पञ्चबोध जस्ता टापुहरूमा सुरक्षाको दृष्टिकोणका सँगसँगै अन्य सुविधाहरू पनि, जसरी भारतीय बोर्डरमा भएका सुविधाहरू हामीले दुई पाइला हिँडेर भारतीय बस्तीमा पुग्ने हो भने त्यहाँ पिच सडक पाइन्छन्, खानेपानीको व्यवस्था छ, सिँचाइको व्यवस्था छ, उनीहरूलाई सब्सिडीको व्यवस्था छ।
देशभित्रै देश हराइरहेको आभास हुन्छ दोधरा चाँदनीको चित्र हेरिसकेपछि। सरकारले हेपाह नजर देखाएर रुवाएको छ भने कुनै बेला महाकाली र जोगबुढा नदीले स्थानीयलाई काटेको घाउमा नुनचुक छर्किने काम गरेको छ। मित्र राष्ट्र भारतका सिपाही र जनताको त के कुरा गर्नु, सिमानामा नेपाली माटोको लागि खटिएका पहरेदार जनता र कालीपारीको विकासका लागि राज्यको नजर पुगोस्, सिंहदरबारलाई पनि दुखोस् देश र समान व्यवहार गरोस् राज्यले हरेक क्षेत्रलाई, यति चाहना हो कालीपारीका नेपाली जनताको। एबीसी रिपोर्टर राजेन्द्र अवस्थी र केशवराज जोशी, दोधरा चाँदनी, कञ्चनपुर।
देशको एउटा कुना रोएको बेला राज्यलाई पनि दुख्नुपर्छ। राज्यले नेपाली जनता र बस्तीका समस्याहरूलाई समयमै सम्बोधन गर्नुपर्छ। दोधारा चाँदनी जस्ता कैयौं पछाडि परेका र उपेक्षित बस्तीहरू छन्। उपेक्षित सबै क्षेत्रमा विकासको दियो राज्यले जलाउन सक्नुपर्छ। अपरेसन आज सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
देशको मेरुदण्ड Jagadamba steel.
Score the real goal खेल्नु भयो त?
YYNPL T20.
CG Summer Products.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।